ठुलो कुरा गर्ने, अझ ठुलो कुरा गर्ने।
ठुलो कुरा के? ठुलो कुरा
यता आउनु बाहिर। कहाँ हिँडेर यसरी अनि लुकेर बस्या? सम्पर्क तपाईँले भन्न सक्नुहुन्थेन मलाई?
अब
तपाईँले पक्कै न्युज हेरेर थाहा छैन?
थाहा छ,
थाहा भने किन नभने?
सबैको एउटा आफ्नो बाध्यता हुन्छ नि त।
जे जे भए पनि त हाम्रो नम्बर त पत्ता लाग्थ्यो त।
हजुर हजुर हजुर।
मेरो समस्या यो भन्न त सक्नुहुन्थ्यो। एउटा बालिका छोरीलाई रोडमा छोडेर किन हिँड्या?
अब त्यो परिस्थिति नै त्यतिखेर त्यस्तो खालको थियो।
कस्तो परिस्थिति दाइ, कस्तो परिस्थिति?
अब त्यो उहाँलाई
संसार मान्छे जस्तो समस्यामा नि त आज परिवार चलाइरहेछन्। एउटा बाउले त सङ्घर्ष गरेर बच्चा हुर्काउन सकिन्न, किन बच्चा पाएको त्यसो भए?
त्यो होइन नि सर। हजुर, त्यो भनाइ र गराइमा फरक छ नि सर।
त्यो त भन्नु पर्यो नि त।
हजुर, भनाइ र गराइमा धेरै फरक छ।
समाज थियो, त्यही बच्चा पनि त आश्रममा सल्लाहले राख्न सकिन्थ्यो।
हजुर, मैले लिएर गएको
कुन आश्रम? त्यो त मलाई सम्बन्धित थाहा भएन, तर अलिकति बुझेर सम्बन्धित निकाय ओडाबाट सबै कुराबाट गरेर बाटोमा बच्चा छोडेर हिँड्ने त्यत्रो प्लानिङ तपाईँ अनि यहाँ बसेर त्यही बच्चा छ, थाहा थियो बच्चा त्यहाँ छ भन्ने कुरा?
छैन। थाहा भए त यहाँ अहिलेसम्म यो यस्तो अवस्थै आउँदैन थियो नि।
खोज्नुभयो त बिचमा मेरो बच्चा हराएको छ भने कहीँ खोज्न हिँड्नुभयो, कसैसँग गुहार माग्नुभयो, कहीँ भन्नुभयो? कसरी माफी दिउँ दाइ, कसरी माफी दिउँ? कहाँ कहाँ पुगेन तपाईँलाई खोज्न, कहाँ कहाँ बुझेन? आज एउटा बच्चा 18 वर्षको पुग्यो, बिजोग अवस्थामा छ। बच्चा भेट्ने कि नभेट्ने?
भेट्ने छ।
भेट्न मन छ? कुन मुखले भेट्ने?
यही प्रश्न उहाँको आमालाई गर्नु भएन? उहाँको आमालाई त गर्नु भएन।
तपाईँले बाटोमा छोडेको कारणले। तपाईँलाई यो प्रश्न मैले किन गर्दैछु भने आमाको समस्या ठिक छ, तपाईँले भन्न पाउने ठाउँ पनि दिन्छु, तपाईँसँग कुरा गर्ने ठाउँ पनि दिन्छु।
हजुर, होइन तपाईँले नदिए पनि म त भनिहाल्छु नि।
मैले भन्न खोजेँ, भन्न त पाउनुभयो, म दिन्छु तपाईँलाई ठाउँ, तर मैले तपाईँ जतिको मान्छेले बाटोमा छोडे, आमाले त घरमा छोड्या रहेछ, तपाईँले त बाटोमा छोडिदिनु भयो नि त दाइ।
हजुर, होइन तपाईँले हजुर,
बाध्यता थियो भने त समाज थियो होला, भन्न पाउनुहुन्थ्यो होला, तर एउटा बच्चा सम्झिनुहोस् त, तपाईँ जतिको मान्छे पीडा होला, गाह्रो होला, अभाव होला, सङ्घर्ष होला, तर एउटा बच्चा त आज हेर्नुहोस् त, तपाईँको बच्चा रोएर बाउ भेट्छु भनिरहेछ, म भेटाउँछु तपाईँलाई। त तपाईँको पनि म
मेरो दाइ कहाँ लगेर राख्दाखेरि दाइले लगेर गणेश थानमा छोडिदिनु भयो।
तपाईँको त पारिवारिक समस्या, पारिवारिक समस्यासँग त म जान्दिनँ।
अनि म जहाँ एउटा 5000 रुपियाँ स्यालेरी खाएको मान्छेले मैले कहाँ लगेर बच्चा राख्थेँ क्या त्यो बेलामा?
भगवान् आफू सँगसँगै राख्न पनि सकिएन, बाटोमै छोड्नुपर्ने अवस्था आयो त
म आफू बसेको ठाउँमा राख्न नमिल्ने, त्यहाँबाट मैले कतै कोठा खोजेर राख्न सक्ने अवस्था पनि थिएन मसँग।
के गर्नु त्यतिखेर? हजुर
म त्यतिखेर यो कारवासमा काम गर्थेँ।
मन्जुसँग छुट्यो कति समय भयो?
मन्जुसँग छुटेको त
मन्जुले कसरी छोड्न पुग्यो त हजुरलाई?
मन्जुको छोड्नुको कारण चाहिँ के भयो भने तपाईँ अर्को उसमा जानु नै भएन छ। त्यहाँनिर गएको भए एकदमै छर्लङ्गै हुन्थ्यो कि। त्यो घरको साउनीले चाहिँ उसलाई भगाएर ल यो चितवन लिएर आएर चाहिँ उसलाई त्यो गुरुङसँग लगाइदियो कि।
अहिले बिहा गरेको छ।
हजुर, मन्जु त आज म अब घरमा छैन, जस्तो म आज बाहिर ड्युटी पऱ्यो, म बाहिर गएँ भने रातभरि घर नबस्ने, भोलिपल्ट म आउनुभन्दा अगाडि भोलिपल्टै कोठामा आइसक्ने। घरपेटीले मलाई कति फोन गर, बाबु यस्तो छ यहाँबाट कोठा खाली गरिदेऊ हाम्रो बदनाम हुन्छ।
तपाईँ यो बिचमा किन सम्पर्कमा नआएर? ल ठिक थियो, पहिलाको घटना त भन्न पाउनुहुन्थ्यो नि त, समाचार त पक्कै देख्नुभयो, संसारभरिले नेपालीले हेरेको छ, देख्ने बित्तिकै किन सम्पर्कमा नआएको त नि?
देखेँ मैले, देखेँ। मेरो पनि त परिवार छ नि त सर, मैले आफ्नो परिवारको लागि परिवार पनि हेर्नु पर्यो।
परिवारलाई पहिला मेरो विवाह भएको केही भन्नु भएको छैन, लुकाउनु भएको छ?
छैन, केही पनि छैन।
थाहा थिएन
अब यत्रो हाम्रो बिहे भएकै 9 वर्ष भइसक्यो।
अहिलेसम्म, यो बिचमा थाहा थिएन, भन्नु भएको थिएन, मेरो बच्चा छ भने भन्नु भएन?
अँ, छैन। पहिला हाम्रो यस्तो थियो, यो थियो, त्यो थियो, मैले केही पनि भनेकै छैन।
त्यो त भन्नु पर्थ्यो नि त, तपाईँको कमजोरी हो नि त। हिँड्नुहोस् उतापट्टि, तपाईँसँग बसेर तपाईँका मनका कुरा पनि भन्न दिन्छु। एकछिनपछि म तपाईँको बच्चा पनि भेटाउँछु, आउनुहोस्। तपाईँ घर कहाँ हो? पहाड घर, सिन्धुपाल्चोक।
हजुर, सिन्धुपाल्चोक हाम्रो साँगाचोक गढी नगरपालिका पर्छ।
कुन ठाउँ? बुवाको नाम?
बुवाको नाम कृष्ण केसी।
त तपाईँको नागरिकतामा पितृत्वको ठेगाना नभएको भन्ने छ कि?
त्यो चाहिँ मेरो गाउँका अलिकति ठालु व्यक्तिले, मेरो दुईटा आमा हो, अनि त्यो पछि अंशको कुरा आउँछ भनेर त्यसो गरिदिएका हुन्। ठालु भन्नाले अलिकति पहुँचवाला, अलिकति प्रशासनलाई आफ्नो हातमा लिन सक्ने खालका व्यक्ति।
ए सिन्धुपाल्चोक तपाईँको घर।
हजुर हजुर, साँगाचोक गढी नगरपालिका।
सिन्धुपाल्चोक कुन ठाउँ भन्नुभयो? अहिलेको परिवारमा को को हुनुहुन्छ?
अहिले मेरो दुईटा छोरी अनि मिसेस।
उहाँहरूलाई भन्नुभयो?
हजुर,
के भन्नुहुन्छ उहाँहरू?
अब जे हुनु नहुनु भइ नै सकेको छ, अब ठिकै छ, जे हुनु भयो।
यो न्युज आइसकेपछि उहाँहरूले थाहा पाउनु भएको रहेछ यस्तो यस्तो बच्चाको विषय भन्ने कुरा।
हजुर,
के भन्नुभयो त? सुनाउनु भएको थियो कुरामा?
मैले सुनाएको थिएँ, अब यस्तो यस्तो हो, जे हुनु अब पहिला भएको कुराहरू हो, अब यसलाई हामीले एक्सेप्ट गर्नै पर्छ, यो लुकाएर लुकिन्न भनेर भनेको थिएँ।
बच्चालाई के गर्ने त अब? छोरीलाई के गर्ने?
अब छोरीको लागि उसको अब भोलि फ्युचरको लागि हुन सक्ने जति मैले गरेर के हुन्छ त्यो गरिदिने हो।
गरिदिनुहुन्छ पक्का?
हजुर पक्का। नगर्ने भए त म तपाईँलाई सम्पर्कै गर्दैन थिएँ।
ल आउनुहोस्, मसँग सम्पर्कमा आउनुभयो त्यसको लागि त धन्यवाद, तर ढिला आउनुभयो, टाइममा आइदिनु पर्थ्यो नि त सम्पर्कमा।
हजुर। अब ठिकै छ, अब ढिलो चाँडो भन्ने कुरा त भइ नै हाल्छ, सबैको एउटा एउटा आफ्नो बाध्यता हुन्छ, कहाँ के कतिखेर भन्ने नभन्ने कुराहरू हुन्छ।
होइन, हजुरको बाध्यता सबै कुरालाई सबैले मान्छन् दाइ।
हजुर।
तपाईँसँग म यसरी कुरा किन गरिराखेको छु भने एउटा कन्डिसन त अभाव त जसलाई पनि छ नि त। गिटी कुटेर पनि पालेका छन् बच्चा, आज मकै बेचेर पोलेर पनि आज बच्चा पालेका छन्, काखीमा बच्चा च्यापेर रिक्सा चलाएर पनि बच्चा पालेका छन्।
छन्, हो छन्।
त तपाईँलाई त
तर उनीहरूको त यस्तो हुन्छ नि सर, अब उनीहरूका कोही रेखदेख गरिदिने हुन्छन्, घर हुन्छ, यता आमा बाउ दाजुभाइ भाउजू बुहारी सबै हुन्छन् नि सर, मेरो त कोही पनि थिएन।
त्यही बच्चा लिएर अर्को बिहा गर्ने क्रममा मेरो सन्तान छ भने गरेका धेरै इक्जाम्पल छन् नि त। बाटोमा छोड्ने अवस्थाको नो एक्सक्युज। तपाईँलाई त्यो शब्दलाई नो क्षमा म दिँदै दिन्न, कुनै संसारको भगवान्ले दिएछन् भने लिनुहोस् त्यहीँबाट क्षमा, म चाहिँ दिन्न दाइ।
हजुर ठिक छ, हुन्छ।
बाटोमा बच्चा छोडेको विषयलाई मबाट एक्सक्युज छैन, मान्नुहोस्। रिसाएर रिसाउनुहोस्, मसँग दुश्मनी साँझे साँच्नुहोस्, मसँग दुश्मनी साँझे साँच्नुहोस्,
होइन, तपाईँसँग रिसाएर के हुन्छ र? तपाईँको आफ्नो पेसा आफ्नो ठाउँमा छ, मेरो पेसा आफ्नो ठाउँमा छ, म गरी आफ्नो गरेर खाइरहेको छु। अब तपाईँसँग म रिसाएर के पनि हुनेवाला छैन।
त्यही त मलाई पनि केही पनि छैन, बुझ्नुभयो नि।
केही पनि छैन। हजुर हजुर, छैन छैन।
तपाईँ मसँग रिसाएर पनि केही हुनेवाला छैन, केही पनि हुँदैन। कुरा गर्ने बच्चा छोडेर अझ ठुलो कुरा गर्ने
जहाँ गएर पनि म कुरा गर्न सक्छु। तपाईँले जुन भाषा प्रयोग गर्नुभयो मैले त्यसको प्रत्युत्तर दिएको हो।
के भनेर तपाईँलाई नराम्रो
तपाईँ ठाडो ठाडो कुरा गर्नुहुन्छ, मैले तपाईँसँग बोल्न पाउँदिनँ।
पाउनुहुन्छ?
अनि
ए बच्चा छोड्ने अझ ठुलो कुरा गर्ने, यहीँ बच्चा बसेर यहीँ यत्रो न्युज आउँदा 5 दिनपछि आउने सम्पर्कमा अझ ठुलो कुरा गर्ने, कस्तो बाध्यता? नसिकाउनुहोस् दाइ, तपाईँहरूले सिकाउनु पर्छ, धेरै नसिकाउनुहोस्, धेरै नसिकाउनुहोस्, बुझ्नुभयो?
होइन, सिकाएको होइन, तपाईँ जस्तो व्यक्तिलाई मैले के सिकाउनु पर्छ र? सिकाउनु पर्छ र? हजुर
र अरू तपाईँलाई भेट्न आएको होइन, तपाईँको छोरी मेरो अफिसमा गएर म खोज्न आएको,
होइन। ए बाबा, मैले के भने त तपाईँलाई के भने छैन नि त।
बुझ्नुभयो? ए भन्नु भएको छैन, धेरै घमण्डले चल्दैन, गु खाइन्छ गु, बुझ्नुभयो?
घमण्ड कसले गरे अरे घमण्ड? होइन,
भेटाउँछु छोरीसँग कुरा गर्नुहोस्, बाँकी तपाईँको छोरीले जे भन्छ छोरीसँग कुरा गर्नुहोस्, छोरीको डकुमेन्टेसन के के बनाइदिनु पर्ने बनाइदिनुहोस्।
हुन्छ।
तपाईँलाई विवाद ल्याउनु पनि छैन, नराम्रो गराउनु पनि छैन, तपाईँसँग केही पनि गर्नु छैन। तर बस तपाईँ जतिको मान्छे समस्या पर्यो, ल समस्या पर्यो विगत छोडिदिनुहोस्, तर समाचार आइसकेपछि त परिवारलाई कन्भिन्स गरेर 4 दिन त ढिला लाग्थेन नि त दाइ, होइन? 4 दिनपछि आउनुभयो नि त सम्पर्कमा,
कन्भिन्स त धेरै पहिलादेखि गराएको थिएँ।
कस्तो कन्भिन्स? तपाईँले पहिले भन्न सक्नुहुन्थेन यो दिन आउन मेरो सन्तान छ है भनेर विवाह गर्दा भन्न सक्नु भएन?
अनि धेरै मैले यो न्युज जुन दिन न्युज हजुरको न्युज फ्ल्यास भयो नि त हो हजुर, जुन दिन
पहिलाको तपाईँको श्रीमतीले त सबै कुरा भनेको रहेछ, मन्जु भनेर त परिवारलाई सबैलाई कन्भिन्स गरेर रहेछ मेरो छ भनेर पहिल्यैदेखि भनेको रहेछ। ऊ त सिधै हामीसँग सम्पर्कमा आइदियो एक दिनमै।
अब उसलाई त जुन व्यक्तिले लिएर गयो त्यो व्यक्तिलाई पहिला कन्ट्याक्ट गरेर त्यहाँ पुऱ्याएको हो नि त। अनि
तपाईँ पनि त मैले दिएको जन्म दिएको मेरो छोरी छ, मैले दिएको जन्मको छोरी छ भनेपछि त मनमा राखेर त्यो छोरीको मायाले पनि त अहिले बिहा गरेको श्रीमतीलाई भन्न सक्नुहुन्थ्यो नि त पहिल्यै, मेरो एउटा बच्चा थियो, मैले यो बच्चा यसरी जन्म दिएको हो, मैले बाध्यताले मैले छोड्नु परेको छ, के गर्ने होला, त्यो बच्चा कतैबाट खोज्न सकिन्छ कि भनेर श्रीमतीलाई कन्भिन्स गर्न सकिन्थ्यो नि त।
अब एउटा घरबार त बिग्रियो बिग्रियो बिग्रियो, अब यो घरबार पनि बिग्रिन्छ कि?
अब आज सप्रियो त, आज मिल्छ, अब मिलाउनुहुन्छ?
अब उसले अलिकति पढे लेखेकै हो, अलिकति बुझ्छ उसले। अब मैले सबै कुराहरू भनेको छु, जे हुनु भइहाल्यो भनेको छ होइन, त्यसरी बुझाउँदै जाने हो नि त, बुझ्छ नि त मान्छेले।
ठिक छ, तपाईँको परिवार मिलिदिए भयो होइन, हामीलाई पनि केही पनि छैन, बुझ्नुभयो नि। हजुरले जसरी जवाब दिए पनि म सहन्छु, तर तपाईँको यो एक्सक्युज सारा संसारले तपाईँका बारेमा आज कुरा गरिराखेको छ, तपाईँको हरेक निकायमा कुरा गरिरहेको छ।
हजुर
यसको पनि कानुन छ, कानुनी रूपको लडाइँ लड्ने हो भने थप तपाईँ जटिलताको एउटा बाटोमा हामी सिर्जना गर्न चाहन्नौँ। तपाईँ पनि त महिना दिनको दुःख सङ्घर्ष गरेर आज परिवार चलाउने मान्छे, त्यस कारणले अब म बच्चा भेटाउँछु, बच्चासँग थप कुराकानी गर्नुहोस् होइन, बच्चाले जे भन्छन् बच्चाको त्यही माग अनुसार तपाईँले काम गरिदिनुहोस्, त्यसैमा तपाईँको भलो हुन्छ। बच्चाले ठुलो केही अपेक्षा छैन, मलाई मेरो बाउको नागरिकता चाहियो भनेछ, बाउको नामको नागरिकता त्यो दिन सक्नुहुन्छ?
हजुर, दिन्छु भनिराखेको छु।
त्यही त दिन सक्नुहुन्छ नि।
हजुर।
त्यसपछि अरू के गर्ने त छोरीको विषयमा?
अब छोरीको विषयमा त अब उसको इच्छा के छ त्यो पहिला बुझौँ, उसले के भन्छ त्यही अनुसारले अगाडि बढ्ने हो।
म छोरीलाई बोलाउँ भेट्ने कि मसँग जाने?
हजुर भेट्ने। अहिले म जाने फुर्सद छैन।
म मिलाउँछु, यहाँको सबै कुरालाई कुरा गरेर मिलाउँछु।
हजुर होइन, यहीँ बोलाउनुहोस् न,
यहाँको तपाईँको होटलको टिमलाई राखेर कुरा गराउँछु।
अब यहीँ बोलाउनुहोस्। अब मेरो परिवार उसले पनि अब